हाई साथीहरु, आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ नेट टच एनपी च्यानलमा। आज म तपाईहरुलाई फेसबुकको जो फ्रेमहरु हुन्छन् त्यसलाई कसरी बनाउने अनि त्यसलाई चाहिँ कसरी डेभलप गर्ने यो बारेमा यो भिडियो बताउन जाँदैछु। तपाईलाई एउटा रिक्वेस्ट छ, भिडियो लास्टसम्म हेरिदिनु होला, तब मात्र तपाईले पुरा थाहा पाउनुहुनेछ कसरी गर्ने के गर्ने भनेर। अहिलेसम्म यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि दबाउनु होला। त साथीहरु सुरु गरौँ, कसरी बनाउन सक्छौँ त हामी यो फ्रेम। फ्रेम बनाउनको लागि सबैभन्दा पहिला तपाईलाई एउटा एप्लिकेसन चाहियो जसको नाम पिसेज आर्ट हो, जो प्ले स्टोरमा मिल्छ। जस्तो कि म तपाईहरुलाई देखाइदिन्छु। प्ले स्टोरमा PIC लेख्ने बित्तिकै नै आइहाल्छ, सबैभन्दा पहिलेको एप हो। यदि तपाईले यो एपलाई इन्स्टल गर्नुभएको छ भने एकदम राम्रो छ। यदि इन्स्टल गर्नुभएको छैन भने यहाँबाट इन्स्टल गर्नुहोला। अनि इन्स्टल गरिसकेपछि यहीँबाट पनि डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ, तर म भित्रबाट ओपन गर्छु, मेनुबाट यसलाई ओपन गर्नुहोला। अनि ओपन गरेपछि प्लसको आइकनलाई दबाएर अनि ड्रमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाई जुन साइजमा बनाउन चाहनुहुन्छ आफ्नो फ्रेम, त्यो साइज यहाँबाट चुज गर्नुहोला। जस्तो कि म यो सानै साइजमा बनाउन चाहन्छु, तपाई जुन पनि साइजमा यहाँबाट चुज गर्न सक्नुहुन्छ। म सानै साइजमा बनाउँदैछु। अब यसलाई तपाईले स्टेप बाई स्टेप फलो गर्नुहोला। म भिडियो अलि फास्ट गर्दैछु अहिले। अब यहाँबाट तपाईले इमेजलाई, तपाई जुन पनि फोटोलाई हाल्न चाहनुहुन्छ आफ्नो फ्रेममा, त्यो फोटोलाई आफ्नो ग्यालरीबाट एड गर्नुहोला। तपाई जुन पनि फोटोलाई हाल्न चाहनुहुन्छ, जस्तो कि म यहाँबाट कुनै पनि फोटो हाल्न चाहँदैन, म यहाँबाट फ्री इमेजहरू यो गर्छु। फ्री ब्याकग्राउन्डहरू युज गर्छु यहाँबाट। यसलाई नै म चुज गर्छु। यसलाई फेरि क्रप गर्नु। तपाईँ यसमा केही लेख्न चाहनुहुन्छ भने, जस्तो कि म यहाँ लेख्न चाहन्छु जय नेपाल, जय नेपाल। अनि यसलाई चाहिँ अलि कलरमा लगाइदिउँ, जय नेपाल भइहाल्यो। अनि यहाँ चाहिँ टेक्स्चर लगाइदिउँ। कलर बराबर भएन, यहाँबाट टेक्स्चरबाट लिउँ। यो कलर लिँदा कस्तो होला, यो कलर लिँदा कस्तो होला, यो कलर लिँदा राम्रो होला। जय नेपाल। अलि थिकनेस कम गरिदिउँ। अनि त्यसपछि यहाँबाट टेक्स्चरमा फेरि ब्ल्याक हालिदिउँ, अप्सटी 100, एकदम राम्रो देखियो। अब यसलाई अलि मोडिदिउँ, जय नेपाल, अलि सानो गरेर फेरि टेक्स्टमा मेरो प्यारो नेपाल।
यहाँबाट तपाईले यो पनि यो गर्न चेन्ज पनि यो फेरि ABCD पनि अलग अलग लेटरको हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले अलग अलग स्टाइलमा यसलाई चाहिँ पहिला अलि यो गरिहालौँ, मेरो प्यारो नेपाल यस्तो। अब यसलाई यस्तो कलर यस्तो गरेर तपाईले फ्रेम बनाउन सक्नुहुन्छ। अनि यसमा अलि डिजाइन गर्नुको लागि तपाईले यहाँबाट ड्र गर्नुहोला, ड्रमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ कलर चुज गर्नुहोला कुनै पनि यस्तो। अनि त्यसपछि तपाईले यहाँबाट यसमा अलि यो लगाइदिनु होला, यस्तो कलर अलिक गर्नुहोला, एकदम राम्रो देखिन्छ यस्तो गर्दा। र यो तपाईको फ्रेम रेडी भइसक्यो। अब यसलाई फेसबुकमा कसरी डेभलप गर्ने, यसलाई त सबभन्दा पहिला त यहाँबाट सेभ गर्ने, सेभ ग्यालरीमा गर्ने, सेभ, यो भइहाल्यो ग्यालरीमा सेभ। र साथीहरू अहिले हाम्रो फ्रेम रेडी भइसकेको छ। अब यसलाई फेसबुकमा डेभलप गर्नु मात्रै बाँकी छ। यसलाई अब फेसबुकमा डेभलप गर्नुको लागि सबभन्दा पहिला त यसलाई हामी हेरौँ कस्तो भयो। यस्तो भएछ, मेरो प्यारो नेपाल, जय नेपाल। अनि मैले तल आफ्नो च्यानलको हालिदिएको छु नेट टच एनपी युट्युब भनेर। यो रेडी भइहाल्यो। अब फेसबुकमा यो फ्रेमलाई डेभलप गर्नुको लागि तपाईले सबैभन्दा पहिला त क्रोम ब्राउजर ओपन गर्नुपर्छ। अनि यहाँ तपाईले फेसबुक लगइन गर्नुपर्ने हुन्छ आफ्नो। जस्तो कि म यहाँ लगइन गर्छु। आफ्नो अकाउन्ट फेसबुकमा लगइन गरिसकेपछि तपाईले यहाँ गुगलमा सर्च गर्नुहोला क्रोम ब्राउजरमा फेसबुक फ्रेम स्टुडियो, जस्तो यहाँ देख्दै हुनुहुन्छ तपाईँ फेसबुक फ्रेम स्टुडियो, यति सर्च गरेर गुगलमा सर्च गर्नुहोला। त्यसपछि यो जो सेकेन्डको आउँछ एआर स्टुडियो फेसबुक भन्ने, यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि क्रोम ब्राउजरमै सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो मोबाइललाई रिक्वेस्ट डेस्कटप मोडमा गर्नुहोला। अनि तपाईलाई यस्तो टाइपको इन्टरफेस देखिनेछ। यस्तो पेज देखिएपछि तपाईँ तल आउनुहोला। तल आएपछि यहाँ क्रिएट अ फ्रेम भन्ने एउटा बटन होला, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँ यहाँ फेरि गेट स्टार्टेडमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईलाई यस्तो देखिनेछ।
यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि यसमा 1-2 सेकेन्ड होल्ड गर्नुहोला, दबाएर राख्नुहोला। त्यसपछि एड न्यू आर्ट here भन्ने जहाँ देखिएको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको ग्यालरीमा जानेछ। ग्यालरीबाट त्यो फोटोलाई अपलोड, त्यो फ्रेमलाई अपलोड गर्नुहोला जो फ्रेम तपाईँले अघि बनाउनु भएको थियो, जस्तो मैले बनाएको थिएँ अघि, त्यसलाई सेलेक्ट गर्नुहोला अनि त्यस डाउन गर्नुहोला। अनि त्यो फ्रेमलाई जुम डाउन गरेपछि तपाईँलाई यस्तो टाइपको देखिनेछ। तपाईँको फ्रेम रेडी भइसकेको छ। अनि अब यहाँबाट तपाईँले यहाँ तल नेक्स्ट लेखेको छ, यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँले यो फ्रेमको नाम लेख्न सक्नुहुन्छ। यहाँ जय नेपाल लेख्छु म। तपाईँ जुन नाम तपाईँ चाहनुहुन्छ त्यही नाम लेख्नुहोला। त्यसै गरी यहाँ पनि यसको बारेमा केही लेख्न सक्नुहुन्छ तपाईँले। 10वटा वर्डसम्म लेख्न सक्नुहुन्छ यहाँसम्म, जय नेपालको बारेमा, जस्तो यो फ्रेमको बारेमा जय जय नेपाल मेरो प्यारो नेपाल, यसरी यहाँ ट्याग गर्न सक्नुहुन्छ तपाईँले। कुनै पनि 10वटा वर्डसम्म लेख्न सक्नुहुन्छ एकसाथमा। अनि यो तपाईँको रेडी भइसक्यो। अनि यसको ओनर सेलेक्ट गर्नुहोला। सेलेक्ट ओनर, तपाईँ कुनै ग्रुपलाई यो गर्न चाहनुहुन्छ या तपाईँ खुद यसको ओनर बन्न चाहनुहुन्छ या तपाईँको कुनै ग्रुपलाई यसको ओनर बनाउन चाहनुहुन्छ। म आफै यसको ओनर बन्न चाहन्छु यो फ्रेमको। सो अब यहाँ नेक्स्ट गर्नुहोला तल। अनि नेक्स्ट गरिसकेपछि यहाँ लास्टमा तपाईँलाई अप्सन आउँछ पब्लिस भन्ने, पब्लिस गरिदिनु होला। अनि यहाँ यसले सोधिरहेछ, once you have submitted your frame you don't be able to change the frame name of our owner. अनि फ्रेम नेम र एकचोटि तपाईँले यसलाई सेभ गरिदिनु भयो भने, यसलाई ओके गरिदिनु भयो भने अब तपाईँले फ्रेमको नेम अनि फ्रेमको ओनरलाई चेन्ज गर्न सक्नुहुन्न भनेर भनिरहेछ। हो, त्यसमा हामीले ओके गरिदिनु होला। ओके गरिदिन्छु। अनि पब्लिसिङ इफेक्ट भनेर तपाईँको प्रोसेसिङ जारी छ। यो भइहाल्यो पब्लिस। जस्तो कि हाम्रो फ्रेमको रिभ्यू यस्तो देखिरहेछ, मेरो प्यारो नेपाल, जय नेपाल, अनि यस्तो देखिरहेछ। तपाईँलाई पनि यस्तै देखिनेछ तपाईँको फ्रेम। यसरी नै ट्राई गर्नुहोला। त्यसपछि यहाँबाट डनमा क्लिक गर्नुहोला। अब तपाईँले यो फ्रेमलाई हेर्नलाई यहाँ माथि जानुहोला। माथि गएर यहाँ तपाईँले म्यानेज इफेक्टमा जानुहोला, क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ तपाईँलाई सो भनेपछि तपाईँले के क्रिएट गर्नुभयो भनेर यहाँ क्रिएटरलाई हाल्नुहोला तपाईँको। अनि यहाँ चाहिँ अप्लाई गरिदिनु होला। अनि यहाँ हेर्नुहोस्, जय नेपाल। मैले धेरै फ्रेमहरू बनाएको छु, जस्तो कि लभ स्टोरी फ्रम नेपाल लेखेको छु, अनि ह्याप्पी न्यु इयरको पनि बनाएको छु, I love Facebook पनि लेखेको छु, नेपाल पार्टी माओवादी लेखेको छौँ। त्यसै गरी धेरै यहाँ लेखेको छौँ, I love Nepal. यो फ्रेम त तपाईँले हेरेकै होला, फेसबुकमा धेरैले युज गरेको छ मेरो यो फ्रेम। अनि मेरो प्यारो सुदूरपश्चिम पनि मैले बनाएको छु। तपाईँले यहाँ फ्रेम क्रिएट गरेर अनि फ्रेमलाई पब्लिस गरिसकेपछि, सबमिट गरिसकेपछि यो फ्रेम राम्रो हो कि गलत हो भनेर यहाँ रिभ्यूमा जान्छ। जस्तो कि मैले अहिले यो बनाएको यो जय नेपाल भन्ने फ्रेम मेरो रिभ्यूमा गएको छ, इनएक्टिभ, एक्टिभ भएको छैन अनि रिभ्यूमा गएको छ। यदि तपाईँले सही फ्रेम बनाउनु भयो भने तपाईँको एप्रुभ भइहाल्छ। जस्तो कि यहाँ तपाईँ देख्दै हुनुहुन्छ एप्रुभ, एप्रुभड। फेरि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ एक दुई दिनपछि। यदि तपाईँको राम्रो सही छैन भने, यदि कुनै गडबड फ्रेम छ भने, जस्तो कि मैले यहाँ I love Facebook यो गरेको छु, यो नोट एप्रुभड भएको छ, यो एप्रुभ हुँदैन, राम्रो सही नभयो भने। अनि यो एप्रुभ भयो कि नै भनेर चेक गर्नलाई तपाईँले फेरि उस्तै प्रोसिक्युसन गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ यही साइडमा जानुपर्ने हुन्छ, जस्तो कि फेसबुक फ्रेम भनेर, अनि यो स्टुडियोमा आउनुपर्छ। अनि त्यसपछि म्यानेज इफेक्ट्समा जानुपर्छ। अनि त्यसपछि तपाईँलाई यसरी देखिन्छ।
यदि तपाईको फेसबुक फ्रेम एप्रुभ भइहाल्छ भने तपाईलाई त्यसको लिङ्क पनि मिलिहाल्छ। त्यसको लिङ्कले तपाई फेसबुकमा कसैलाई पनि सेन्ड गर्न सक्नुहुन्छ, कसैलाई पनि युज गराउन सक्नुहुन्छ। त्यसको लिङ्क कपी गरेर आफू पनि युज गर्न सक्नुहुन्छ।
साथीहरू, आशा गर्छु तपाईलाई भिडियो मन पर्यो होला, तपाईले सिक्नुभयो होला कसरी फेसबुकको फ्रेम बनाउने भन्ने बारे। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला, यदि लाइक मन परेन भने डिसलाइक गर्नु होला। यदि तपाईलाई लाग्छ यो भिडियोले तपाईको कुनै साथीलाई हेल्प पुर्याउन सक्छ त उसलाई जरुर सेयर गरिदिनु होला। वाट्सएप, फेसबुक तपाई जे पनि जहाँ पनि हुनुहुन्छ। मसँग जोडिरहन र भिडियो हेर्नुको लागि तपाईलाई धेरै धेरै धन्यवाद।